सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्।
कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन।
मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन। मलाई तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो।
20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि।
पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो।
मिहिनेत गरेको थियो, बिहानदेखि बेलुकासम्म खटेर गरेको थिएँ, एकदम एक्सन गरेर चाहिँ धेरै लामो टाइम एक्सन गर्नुहुन्थ्यो है। उहाँको खटान राम्रो थियो, उहाँको मेहनत अनुसार यो फिल्म बनेको छ भन्ने मैले महसुस गरेको छु। तर म उहाँलाई एउटा सजेसन दिन्छु र प्रड्युसर भाइहरूलाई दिन्छु, फिल्म बनाउन जति गाह्रो छ नि, चलाउन झन् महा गाह्रो छ। त्यसकारण तपाईँले यो फिल्म चलाउनुभन्दा त्यसको तिगडम सिक्नुहोस्, कसरी चलाउने भनेर। त्यो तिगडम नसिकेर म डुबेँ, अब त्यो तिगडम सिक्नुहोस् भनेर तपाईँलाई भन्छु होइन। त्यसलाई कसरी गर्ने, रुवाबासी राखेर हुन्छ कि हँसाउने राखेर हुन्छ कि हङ्गामा राखेर हुन्छ, मलाई मारिदिएर हुन्छ कि सन्तोष पन्त मऱ्यो भने हल्ला गरिदिएर हुन्छ कि। एक दुई महिना मलाई अस्ट्रेलियातिर घुम्न पठाइदिनुहोस्, अमेरिका पठाइदिनुहोस्, सन्तोष पन्त मऱ्यो भने भन्नुहोस्, हरायो भन्नुहोस्, के भन्नुहोस्, अनि हङ्गामा गरेर चलाउनुहोस्। त्यो तिगडम नगरेर फिल्म त चल्दैन। त्यसकारण है जसरी फिल्म चाहिँ चलाउनु त केही न केही तिगडम गर्नुपर्छ, त्यो चाहिँ सिकेर मात्र चलाउनुहोस्, यति भन्छु। Thank you.
तपाईँले अब अलि हास्यरससहित त्यो प्रतिक्रियाहरू दिनुभएको यो आइरहेछ। अघि आफ्नो धारणाहरू राख्नुभयो होइन, तर अब सन्तोष पन्त एउटा इतिहास हो नि त नेपाली फिल्म इन्डस्ट्रीको,
मरिसकेको छैन, जिउँदैछु अहिलेसम्म।
एउटा जिउँदो इतिहास अगाडि शब्द प्रयोग गरेँ मैले होइन। अघि जुन पब्लिसिटीको लागि चाहिँ यसरी गर्नुपर्छ भनेर तपाईँले ठट्टौली
एक्ज्याक्टली, ठ्याक्कै होइन, मेरो एक्सपिरियन्स हो।
होइन, तर तपाईँको आफ्नै फिल्म फर्केर हेर्दाखेरि चाहिँ फिल्म पनि त अलिकति सृजनात्मक हिसाबले हेर्ने हो भने अलिक कमजोर रहेको प्रतिक्रियाहरू आएका थिए त्यति बेला होइन।
खै मैले त पाएको थिइनँ, अब म हेर्ने मान्छे मै हो, अरूले हेर्ने मान्छेले एउटाले नराम्रो कहिले पनि भनेको छैन। अब त्यो तपाईँलाई लाग्यो भए चाहिँ भन्नुहोस् बरु,
हजुर, हामीलाई पनि लागेको थियो
मलाई होइन। जति मान्छेले हेरेर आएको थियो, आजकल त पहिला जस्तो चलन छैन। हाम्रो पालामा त पहिला पहिला फिल्म खेल्थ्यो, त्यो सकिन्थ्यो। आजकल त हलको बाहिर नमस्ते गरेर बस्नुपर्छ नि, अनि कस्तो लाग्यो हजुरलाई, के भयो भन्नुपर्छ नि। त्यो त पहिला चलन थिएन नि हाम्रो त। त्यो गरेर सोद्धाखेरि आजसम्म मैले कसैले नराम्रो भनेर सुन्दै सुनिनँ।
आफ्नो प्रडक्ट कमजोर भयो भन्दैमा चाहिँ। अनि तपाईँले
तपाईँले गीत, त्यो गीत कति पुगेको थियो हेर्नु भएको छ?
गीत चलेको थियो,
अनि के अरू के चल्नु पऱ्यो त? त्यति चल्नु पुगिहाल्यो नि।
तर एउटा तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले त्यसरी चाहिँ एउटा समीक्षा गर्दाखेरि अलिकति रङ मेसेज जान्छ कि
होइन, मैले जानेको कुरो, मैले बुझेको कुरो मैले बताउनु पर्नेलाई बताइदिएँ। तपाईँहरूलाई मन पर्दैन भने मलाई ठिकै छ, केही छैन। मलाई तर यो इन्डस्ट्रीमा भएको कुरो यही हो, केही न केही बठ्याइ नगरिकन चल्दैन कि, त्यही हो है। ल धन्यवाद। अरूले पनि सोध्नु दिनुहोस् न।
Thank you. अरू कसैको साथीहरूको जिज्ञासा?
तपाईँ तिमी र म चाहिँ यसो गरौँ न, एकछिन बाहिर गएर झगडै गरौँ न, के भएको छ?
ओके, विजयजीको प्रश्न कसको लागि? ओके, माइक ल, ठिक छ।
अब कसलाई दिउँ? ए मैले नि
मलाई हेलो हेलो, मलाई वर्षाजी बहुत मिडिया फ्रेन्डली लाग्थ्यो।
कता भाइ?
तपाईँ हिजो आज किन मिडियासँग डराउन थाल्नुभयो? किन तपाईँको मनमा डर आयो? 3 दिनदेखि किन प्रिपरेसन गर्नु पऱ्यो तपाईँलाई हिजो आज?
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू केही पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन। तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन।
सुधार गरि पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
डाइरेक्टर साहब अब अमेरिका पढेर आउनु भएको होइन, पढेर आएर यो फिल्म गर्न चाहिँ के डिफ्रेन्ट हुँदो रहेछ? के तपाईँले सिनेमा इन्डस्ट्रीको बारेमा ओहो यस्तो फिल्म बनाउँछु भनेर सोच्नु भएको थियो होला? अरूले बनाएको फिल्म चाहिँ यहाँ भएन त्यो भएन भन्ने दिमागमा आउँथ्यो होला पढिरहँदाखेरि होइन? अब आएर अहिले बनाउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
यस्तो हुन्छ, कुनै पनि अमेरिका मात्र होइन, चाहे तपाईँ यो फिल्म मेकिङको स्कुल मात्र होइन, कुनै पनि स्कुलमा जानु भनेको तपाईँले टेक्निक सिक्न जाने हो है। क्रिएटिभिटी कहीँ पनि सिकाइँदैन है, भिजुअली कसरी प्रेजेन्ट गर्ने, कसरी कथा भन्ने कुरा चाहिँ कहीँ पनि सिक्नुहुन्न, त्यो तपाईँ नै आफूमा नै ट्यालेन्टेड हुनुपर्छ। अनि त्यही भएर मैले पनि यहाँ मैले चाहिँ यो भन्न चाहन्न कि म अमेरिकाबाट आएको एकदमै राम्रो फिल्म मेकिङ छ, एकदमै हेर्नुपर्छ भन्दिनँ म। किन भन्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ डेफिनेटली यो क्यामेराको टर्म्स एन्ड टर्मिनोलोजीहरू अनि चाहिँ इन्टरनेसनल मुभीहरूसँग एक्सपोजर मिल्छ डेफिनेटली, यो कथालाई यसरी भन्नुपर्छ, यो कथालाई यसरी भन्नुपर्छ भन्ने कुरा चाहिँ सिकिन्छ। तर म चाहिँ त्यसमा चाहिँ म यस्तो भन्दिनँ कि म फिल्म बाहिरबाट पढेँ भन्दैमा मेरो होनहार हुन्छ भन्ने भन्दैन, किन भन्दाखेरि विकनेस त कोही पनि एक्सपर्ट हुँदैन, चाहे त्यो स्टिभन स्पिलबर्ग्स हो या म आफै नै है। त्यही भएर चाहिँ म उताबाट चाहिँ टेक्निक पढेर आएको हो, तर मेरो यो कथा चाहिँ पुरानै हो, मैले भोगेकै, मैले देखेको, हामी वरपर देखेकै कहानी हो। कहानीमा केही नयाँ नौलो भन्ने छैन, तर त्यही कहानीलाई चाहिँ मेरो क्षमताले भ्याएसम्म र मेरो टेक्निक जुन मैले त्यहाँ न्युयोर्क एकाडेमीमा पढेको टेक्निकलाई त्यो दुईटाको मिश्रणले चाहिँ यो बनाएको चाहिँ मुभी हो। यो मुभी ओके, गुड क्वेसन। मैले चाहिँ यो फिल्म बनाउँदाखेरि मैले सबैजनालाई के भन्छु भने मलाई चाहिँ फिल्म किन बनाउन लाग्छ भन्दाखेरि यो फिल्म किन बनाउन चाहिँ मलाई एकदमै अरूलाई कस्तो फिल्म मनपर्छ भन्दाखेरि पनि as a director, as a writer चाहिँ मलाई कस्तो मुभी हेर्न मन लाग्छ भन्नेमा जोड दिन्छु क्या म, किन मलाई पनि मन पर्नु पऱ्यो नि होइन। अनि चाहिँ पारिवारिक मुभी चाहिँ धेरै समयपछि नेपालमा अहिले चाहिँ राम्रो इन्डस्ट्रीमा अलिक धेरै पछि आएको छ, भर्खरै परान पनि आएको छ, एकदम राम्रो सुनेको छु है। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै पारिवारिक मुभी आएको छ। र किन हेर्ने भन्दाखेरि चाहिँ एउटा एकदमै संवेदनशील पारिवारिक मुभी हो, तपाईँले नै भोग्नुभएको, मैले पनि भोग्नुभएको। अनि मैले भने नि, जब थिएटरमा आउनुहुन्छ एउटा एकदमै पारिवारिक माहौल पाउनुहुन्छ र थिएटरबाट बाहिर जाँदाखेरि चाहिँ हर्ष भएर, हर्षमय भएर, खुसी भएर जाने एउटा एकदमै emotional ride yet happy experience लिएर चाहिँ जाने माहौल छ यो फिल्मको, त्यसैले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके, कोही साथीहरूको बाँकी छ?
एउटा लास्टमा वर्षाजीलाई सोधौँ नि त,
ओके
अब यो पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। हस्, thank you.
Okay okay, विशाल त्यहीँबाट।
कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्, thank you.